दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। आज प्रजातन्त्र दिवस, देशभर चुनावी माहौल झन्झन पछि बढ्दै पूर्व राजा ज्ञानेन्द्र शाहले लिए कडा एक्सन, अब चुनाव नहुनै नदिने। पूर्व राजा ज्ञानेन्द्र शाह निर्वाचनको विपक्षमा आखिर के के भने त्यसबारे पनि विशेष रिपोर्ट। रासोपाले सुदूरपश्चिमबाट थाल्यो चुनावी सभा, आज कहाँ छ त्यसबारे पनि विशेष रिपोर्ट। प्रतिज्ञा पत्रबारे काङ्ग्रेसले आज खुला प्रश्न उत्तर गर्दै सभापति गगन थापाले जवाफ दिने। राजनीतिक परिवर्तनले देश र जनतालाई के दियो भन्ने आत्मसमीक्षा गर्ने बेला भयो, पूर्व राजा ज्ञानेन्द्र शाहको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीले आज सुर्खेतमा चुनावी सभा गर्दै बाचापत्र सार्वजनिक गरिने। प्रजातन्त्र दिवसमा ओलीको आह्वान, शहीदको बलिदान सम्झँदै लोकतान्त्रिक मूल्य मान्यता जोगाउँ, देश र मधेस दुवै पीडामा भएको विश्वप्रकाश शर्माको भनाई। काङ्ग्रेस कमजोर नहोस् भन्ने हाम्रो मान्यता छ, सहकार्यको तहमा नपुगेको नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी। प्रश्न गर्दा राज्यको गोलीबाट मारिनुपर्ने अवस्थाको अन्त्य गर्ने सभापति गगन कुमार थापाको टिप्पणी। प्रचण्ड भन्छन्, सिंह हिंसा र विध्वंस रोज्ने कि सुशासन जनताले निर्णय गर्नुपर्ने बेला आएको छ। प्रतिज्ञा पत्रबारे के के भन्छ काङ्ग्रेसले, यसबारे विशेष रिपोर्ट। एमाले उम्मेद्वार र नेताहरूलाई ओलीको निर्देशन। यता देशभर भ्रम फैलाइयो, भ्रम चिर्दै जनताको घर घरमा जानुहोस्। र दर्शक महानुभावहरू, नेकपाका महासचिव ऋषि कटेल सहित परि 4 जना पक्राउ। एमाले सधैँ देश निर्माण गर्ने शक्ति भएको ईश्वर पोखरेलको टिप्पणी। फागुन 21मा पुराना दलका सटर बन्द गर्ने रवि लामिछानेको घोषणा। धनगढीमा मात्रै होइन, बालेनले भने हामी भोट होइन काम माग्न आएका हौँ। लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहले निकै कडा एक्सनमा उत्रिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह निर्वाचनको विपक्षमा छन्। अहिलेको निर्वाचनले निकास नभई सङ्कट ल्याउने समेत उनले दावी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले अब देशमा नेताहरू र दलहरूले के गरे भन्ने जवाब माग्ने बेला आएको बताए। पूर्व राजा ज्ञानेन्द्र शाहले 21 फागुनका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन विरोधी शक्ति र आवाजहरूको स्वामित्व लिँदै त्यसअघि राष्ट्रिय सहमति र समझदारीमा जोड दिएका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा बुधबार अपराह्न जारी भिडियो सन्देशमा पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेको निर्वाचनले निकास नभई द्वन्द्व, अशान्ति र खिचतानी ल्याउन सक्ने दावी गरेका छन्। त्यसैले अब यो सोच्ने बेला आएको भन्दै उनले आफूले सत्ता हातमा लिन खोजेको प्रतिक्रिया दिएका छन्। प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आध्यात्मिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेर आम जनभाव यो छ कि मुलुकमा अहिले पहिलो राष्ट्र समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियालाई जानु उचित हुन्छ। उनले भनेका छन्, निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचतानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो मिल्ने तथा समात्ने थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाई निर्वाचन बिथोल्ने गतिविधि गरिरहेका बेला प्रहरी हिरासतमा छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई समर्थन गर्दै आएका कम्युनिस्ट नेताहरू ऋषि कटुल र धर्मेन्द्र बास्तोलालाई पनि प्रहरीले पक्राउ गरेको छ। यही सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहले यस्तो अभिव्यक्ति दिएपछि के पूर्व राजा पनि पक्राउ पर्दैछन् त? दर्शक महानुभावहरू, यसको प्रश्न उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, जेनजी आन्दोलनमा शहीद भएका शहीदहरूलाई अपमान गर्ने गरेको आरोप लागेका केपी शर्मा ओलीले प्रजातन्त्र दिवसमा आह्वान गर्दै शहीदको बलिदान सम्झाउँदै लोकतान्त्रिक मूल्य मान्यता जोगाऊ भनेका छन्। यसअघि केपी शर्मा ओलीलाई जेनजी शहीदहरूलाई अपमान गरेको भन्ने आरोप चलिरहेको छ। प्रजातन्त्र दिवसका अवसरमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले शहीदहरूको योगदान स्मरण गर्दै लोकतान्त्रिक मूल्य र राष्ट्रिय गरिमा जोगाउन सबैलाई सचेत बहन आग्रह गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष ओलीले बिहिबार सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी गर्दै प्रजातन्त्र दिवस जनताको साहस, त्याग र बलिदानबाट जानेने राणा शासनको अन्त्य भई स्वतन्त्रता र आधिकारिकको बिहानी उदयको ऐतिहासिक दिन भएको उल्लेख समेत ओलीले गरेका छन्। उनले प्रजातन्त्र स्थापनाका लागि जीवन अर्पण गर्ने अमर शहीदहरू शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनीहरूको योगदान सदैव स्मरण रहने बताएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले सन्देशमा अध्यक्ष ओलीले प्रजातन्त्र दिवसले तीन महत्त्वपूर्ण जिम्मेवारी स्मरण गराउने पनि बताएका हुन्। उनका अनुसार राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै राष्ट्रको गरिमा जोगाउनु, संविधानको रक्षा गर्दै लोकतान्त्रिक अधिकार र मूल्य मान्यतालाई जीवित राख्नु तथा विधि वंशबाट प्रभावित धरोहर, सांस्कृतिक उद्योग र पूर्वाधारको पुनर्निर्माण गर्दै नागरिक सुरक्षामा ध्यान दिनु आजको आवश्यकता हो उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दर्शक महानुभावहरू यसअघि जेनजीहरूलाई श्रद्धाञ्जली समेत नभनेको भन्दै आरोप खेपिरहेका छन्। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टीले आज सुर्खेतमा चुनावी सभा गर्ने भएको छ। वाचापत्र सार्वजनिक गरिने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज वाचापत्र सार्वजनिक गर्ने भएको छ। फागुन 21 गतिमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि रासपाले आज सुर्खेतमा हुने चुनावी सभाबाट वाचापत्र सार्वजनिक गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र कस्तो आउला भनेर सबैले चासोको साथ हेरिराखेका छन्। घण्टाघर चोक सुर्खेतमा मध्याह्न 12 बजे सुरु हुने परिवर्तन उद्घोष सभालाई सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सम्बोधन गर्ने भएका छन्। बालेन्द्र शाह बालेन र रवि लामिछानेले जहाँ पुग्यो दर्शक मानु त्यही हजारौंको भिड देखिने गरेको छ। कि यो भिड नेपालको परिवर्तनको एउटा लहर हो त भन्ने प्रश्नहरू पनि उठेको छ। उता नेपाली काङ्ग्रेसका युवा नेताहरू भए तापनि कटाक्ष गरिराखेका छन्। यता केपी शर्मा ओलीले त गर्ने नै भई। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला देशभर चुनावी माहौल तथा रौनक झन्झन तातिँदै गएको छ। यसैबीच रासपा, नेपाली काङ्ग्रेस, एमाले, पूर्व माओवादी लगायतका नेता तथा दलहरूले आफ्नो सक्रियतालाई हत्ते बढाएका छन्। यससँगै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले अब प्रश्न गर्दा भदौ 23 गते राज्यको गोलीबाट मारिए जस्तो अवस्था अब देशमा आउन नदिने प्रतिज्ञा गरेका छन्। बुधबार जनकपुर धाममा आयोजित काङ्ग्रेसको प्रतिज्ञा सभालाई सम्बोधन गर्दै उनले अब युवकहरूले प्रश्न गर्न पाउने भन्दै कसैले सिंहदरबार जलाउन जानु नपर्ने धारणा राखेका छन्। उनले भने, हामीले गरेको यो प्रतिज्ञाको लडाईँ प्रतिज्ञा पूरा नहुँदा प्रश्न र आलोचना गर्न राम्रोसँग पाउँछ। अब प्रश्न गर्दा कुनै युवकले भदौ 23मा राज्यको गोलीबाट मारिएको जस्तो मर्नु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। कसैले सिंहदरबार जलाउन जानु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। त्यस्तो नेपाल बनाउने गगन थापाले बताए। उनले आगामी दिनमा प्रधानमन्त्री कुनै पनि भ्रष्टाचार काण्डमा नमुछिने वातावरण बनाउने दावी गरे। एउटा युवाले लाइसेन्स लिन जाँदा घुस दिनुपर्ने, कोही कसैले झुट्टा मुद्दाको शिकार हुनुपर्ने र हातमा फाइल बोकेर काठमाडौँ धाउनु पर्ने जस्ता समस्याको अन्त्य गर्ने उनले प्रतिज्ञा समेत गरेका छन्। कानुन ठुलाको लागि होइन, त्यो अध्याय अब समाप्त भएको छ। अब देशको प्रधानमन्त्री वा नेपालको कुनै ठुला व्यक्ति कुनै काण्डमा मुछिएको कुरा नहुने प्रतिज्ञा काङ्ग्रेसले गर्ने गगनले बताए। अब एउटा युवाले लाइसेन्स लिन जाँदा घुस दिनु पर्दैन, केही कसैले झुटो मुद्दाको शिकार हुनु पर्दैन, हातमा फाइल बोकेर काठमाडौँ धाउनु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो गगनले भने। उनले प्रतिज्ञा पत्रमा लेखिएका कुरा काङ्ग्रेसको सभापतिदेखि एउटा तहसम्मका एक एक सदस्यले 5 वर्षसम्म पालना गर्ने पनि बताएका छन्। यो राजा जनकको भूमिमा म घोषणा गर्न आएको छैन, प्रतिज्ञा गर्न आएको। आज जे बोल्छु प्रतिज्ञा पत्रमा जे लेखिएको छ त्यो अक्षरंश नेपाली काङ्ग्रेसको सभापतिदेखि एउटा तहसम्मका एक एकजनाले कार्यान्वयन गर्ने समेत उनले बताएका छन्। यो सँगै दर्शक महानुभावहरू, गगन कुमार थापाले धेरै रोजगारी दिने पनि बताएका छन्। प्रश्न आज यसैबीच दर्शक महानुभावहरू, गगन कुमार थापाले टिम नेपाल बनाएर 5 वर्षमा कुशासन र गरिबी अन्त्य गर्ने पनि घोषणा गरेका छन्। यो सँगै नेपाली।